दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमसिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2082 साल वैशाख महिनाको 11 गते बिहिबारका दिनमा यी 5 राशि हुने जातक जातिकाको लागि अत्यन्त शुभकारक बन्दैछ। भाग्य उदय साथमा तपाईको चाहिँ गरिएका कर्महरू अत्यन्त राम्रो तरिकाले सुदृढ तरिकाले सम्पन्न हुनेछन्, यानि सफलता प्राप्ति हुनेछ। गरिएका कर्महरू सिद्ध भएर हजुरको मन हर्षित रहनेछ। सज्जनवृन्द, विशेष गरिकन आर्थिक क्षेत्र, राजनैतिक क्षेत्र, हर प्रकारका कार्यहरूमा सफलता विजयता प्राप्ति गर्न सक्नेछन्। कोर्ट कचहरी मुद्दा मामिला जन्य चिजहरूबाट पनि विजय छुटकारा तपाईको चाहिँ आनन्दता प्राप्ति हुनेछ। र साथमा विशेष गरिकन सिंह राशि रहेको छ, अत्यन्त भाग्यशाली राशि रहेको छ। भोलिको दिनको सज्जनवृन्द एकदमै लाभ प्राप्ति गर्दैछ, जसलाई कन्फिडेन्स पावर वृद्धि हुँदैछ, आत्मविश्वास, काम गर्ने जोस जाँगर, नेतृत्ववान क्षमतामा तपाईको चाहिँ उजागर हुने समय रहेको छ। हजुरको नेतृत्ववान क्षमता वृद्धि हुने रहेको छ। र साथमा हजुरले गरिएका काम कारोबारको प्रशंसा गर्ने व्यक्तिहरू अत्यन्त धेरै रहनेछन् भनेपछि समाजमा मान सम्मान प्रतिष्ठाका साथमा पारिवारिक रूपमा पनि सुख शान्ति रहनेछ र आत्मविश्वासमा विशेष बढोत्तरी देखिएको छ। यहाँनिर सिंह राशि हुने महानुभावहरूका लागि गुरुबारका दिनबाट अत्यन्त लाभकारक भाग्यको उदय र केही मेहनती बनाउनेछन्। उसो त शनिको दशा पनि रहेको छ। सिंह राशिका जातक जातिकाका लागि अत्यन्त सजगता सावधानी पनि अपनाउनु पर्नेछ। हजुरले आर्थिक लेनदेन कसैलाई ऋण दिँदाखेरि या तपाईको चाहिँ ऋण लिँदाखेरि विशेष सावधानी रहनुहोला। अन्य पुराना कार्यहरूबाट हजुरहरूका लागि लाभकारक रहनेछ। र साथमा लटरी चिट्ठा जन्य चिजहरू पनि शुभ बेला, लाभ बेला, अमृत बेला गरेर तपाईको चाहिँ काटिएका खण्डमा हजुरहरूका लागि शुभकारक रहनेछ। र साथमा विशेष गरिकन प्रगतिको समय रहनेछ र गोल्डेन चान्स हजुरहरूका लागि प्राप्ति हुनेछ। सिंह राशि हुने महानुभावहरूका लागि अधुरा रहेका कामहरू पुग्दै जानेछन् र सफलता प्राप्ति हुँदै जानेछ। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि विशेष धनका क्षेत्रमा प्रगति गर्न सक्नेछन्। एकदमै मान सम्मानमा पनि वृद्धि हुनेछ र साथमा शत्रु हानिको स्थिति बनिराखेको थियो जीवनमा, शत्रुले तङ मच्चाइराखेका थिए, बाधा व्यवधानहरू झेलिराख्नु भएको थियो भनेपछि वृष राशिका जातक जातिकाका लागि शत्रु नाश भइकन गरिएका काम कारोबारहरू सुखद बन्नेछन् हजुरका लागि। र आजको दिन एकदमै हजुरको मनोरञ्जनात्मक समय पनि रहेको छ। प्रेमी प्रेमिका बीचमा पनि तपाईँको चाहिँ अत्यन्त मधुर खालको तपाईँको चाहिँ समय हजुरहरूका लागि व्यतीत रहने देखिन्छ। यहाँनिर वृष राशि हुने जातक जातिकाहरूका लागि आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरू जो परिवारमा अग्रज हुनुहुन्छ उहाँहरूको आशीर्वाद, सर सहयोग, सल्लाह, काम गर्ने हौसला हजुरहरूका लागि प्राप्ति हुनेछ। विशेष वृष राशि हुने महानुभावहरूका लागि भाग्य उदय र नयाँ चान्स प्राप्ति हुनेछ कुनै पनि कुरामा हजुरका लागि। यदि काम अधुरै रहेर तपाईँ चाहिँ बिग्रिराखेका थिए, कामहरू बनिराखेका थिएनन् भनेपछि काम बन्ने सङ्केत यहाँनिर देखिएको छ। वृष राशि हुने महानुभावहरूका लागि भाग्यको उदय, नवीनतम कार्यको नयाँ योजनाका साथमा अगाडि बढ्ने सुअवसर प्राप्ति हुनेछ। साथीभाइ, इष्टमित्र सबैको सर सहयोग, सल्लाह हजुरका लागि यस समयमा अत्यन्त महत्त्वपूर्ण भएर जानेछ। स्टुडेन्ट विद्यार्थी वर्गहरूका लागि पनि अत्यन्त राम्रो रहेको छ भनेपछि यहाँनिर जो व्यक्तित्वहरू सरकारी तवरमा कार्य गर्नुभएको छ गभर्मेन्ट सेक्टरमा, उहाँहरूका लागि पनि अत्यन्त सुखद समय रहेको छ। र विशेष गरिकन हजुरहरूका लागि आँटे ताकेका कर्महरू परिपूर्ण भइकन विशेष लटरी चिट्ठा अन्य चिजहरूबाट पनि भाग्य उदय मालामालको स्थिति रहनेछ। वृष राशि हुने महानुभावहरूका लागि कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ या नयाँ यात्रा गर्दै हुनुहुन्छ, शुभ यात्रा गर्दै हुनुहुन्छ भनेपछि हजुरले विशेष गरिकन नवीनतम समय, विशेष गरिकन अमृत बेला, लाभ बेला पारेर अगाडि बढ्नुहोला। त दर्शकवृन्द, विशेष गरिकन आफ्ना कुल पितृ इष्ट देवतालाई सदैव स्मरण गरिकन अगाडि बढ्नुहोला। हजुरको काम कारोबारहरू अत्यन्त सुन्दर हुनेछ। यहाँनिर व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूलाई पनि धन लाभका स्थितिहरू देखिएको छ भनेपछि भाग्य उदयको स्थिति देखिएको छ। वृष राशि हुने महानुभावहरूका लागि जय रहोस्, शुभ रहोस्, मंगलमय रहोस् हजुरको। त अर्को भाग्यशाली राशि रहेको छ यहाँनिर विक्रम सम्वत 2082 साल वैशाख महिनाको 11 गते बिहिबारका दिनको राशिफल रहेको छ। विशेष लक्की 5वटा राशिहरूको विषयमा चर्चा गर्नेछौँ। धनु राशि रहेको छ। धनु राशि हुने जातक जातिकाका लागि विशेष गरिकन हजुरहरूलाई यात्राको योग प्रबल देखिएको छ। चाहे नजिकको दूरीको होस् या तपाईँको चाहिँ टाढाको यात्रा होस्, हजुरहरूका लागि यात्रा रहनेछ। यात्रा सुखद रहनेछ।
र गरिएका कर्मबाट लाभ मिल्ने संकेत देखिन्छ भनेपछि हजुरहरूका लागि उन्नतिका लागि नयाँ अवसरहरू प्राप्ति हुनेछ। धनका क्षेत्रमा वृद्धि विकास र साथमा तपाईँको चाहिँ पारिवारिक सुख शान्ति अभिवृद्धि। शत्रु परेशानी जुन बाधा खेपिराख्नु भएको थियो शत्रुहरू हटेर जानेछन्, काममा एकदमै सफलता मिल्नेछ। धनुराशि हुने महानुभावहरूका लागि बिहिबारको दिनबाट अत्यन्त सुखद समाचार पनि सुन्न पाइनेछ सज्जनवृन्द। यानि हजुरहरूका लागि गोल्डेन समय पनि मान्न सकिन्छ। शनिको प्रभाव भए पनि, शनिको बाधा भए पनि हजुरहरूले विशेष गरिकन आफ्नो तपाईको चाहिँ इष्टदेव, कुलदेव, पितृदेवतालाई सदैव स्मरण गरिकन कुनै पनि काम कारोबारहरू अगाडि बढाउनुहोला। हजुरका कार्यहरू सफल बन्न जानेछन्। धनुराशि हुने महानुभावहरूका लागि लटरी चिट्ठा अन्य चिजहरूबाट पनि केही नयाँ शुभ संकेत देखिनेछ र विशेष गरिकन आर्थिक प्रगतिका स्थितिहरू देखिनेछन् र आकस्मिक रूपमा जो धन लाभको स्थिति बनेको छ यहाँनिर धनुराशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। अर्को राशि लिए मैले यहाँनिर चौथो नम्बरको भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि करियरको केही चिन्ता हुने देखिन्छ। चिन्ता नलिनुहोला। विशेष गरिकन कुनै पनि काम कारोबार गर्दाखेरि एकदमै सोच विचार गरिकन कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ या कुनै पनि तपाईँको चाहिँ पार्टनरसिपमा काम गर्न गइराख्नु भएको छ भनेपछि हजुरले सोच विचार गरेर व्यक्तिलाई राम्रो तरिकाले एनालाइसिस गरिकन निहालेर मात्रै अगाडि बढ्नुहोला, तब मात्र सफलता प्राप्ति हुनेछ र साथमा तपाईँको चाहिँ नवीनतम सोचको विकास भएर जानेछ। हजुरको विशेष रूपमा गरिएका काम कारोबारहरू सफलताका लहरमा लम्किनेछन् सज्जनवृन्द। गरिएका कर्म अत्यन्त शुभ बन्नाले मन पनि हर्षित रहनेछ। विशेष गरिकन यहाँनिर कुम्भ राशि हुने महानुभावहरूका लागि भाग्यशाली दिन पनि रहेको छ। हजुरहरूका लागि यस दिनबाट गरिएका कर्महरू अत्यन्त सुदृढ, सफल, आनन्ददायक समय रहनेछ। हजुरहरूको पारिवारिक मेलमिलाप रहनेछ। दाजुभाइ, इष्टमित्र, छरछिमेकीहरूको साथ सहयोग, सपोर्ट पनि मिल्नेछ। यहाँनिर जो शत्रु लागेर परेशान लागेर भएको स्थिति भइराखेको थियो, जीवनमा एकदमै अप्ठ्याराहरू झेलिराख्नु भएको थियो भनेपछि कुम्भ राशि हुने जातक जातिकाका लागि सफलता प्राप्ति हुँदैछ सज्जनवृन्द। हजुरहरूले विशेष गरिकन शनिबारका दिनमा एकदमै शनिदेवलाई सम्झेर एकदमै हजुरले महाकाल शनि महामृत्युञ्जय स्तोत्रको पाठ गर्नुहोला। हजुरका लागि एकदमै लाभकारक हुनेछ। व्यापार व्यवसायदेखि लिएर कुनै पनि काम कारोबारका लागि अगाडि बढिराख्नु भएको छ या वैदेशिक यात्राका लागि आफ्ना बायोडाटाहरू पेश गरेर बस्नुभएको छ, रिजल्टको प्रतीक्षामा बस्नुभएको छ या परीक्षा प्रतियोगितामा अगाडि हजुरहरूले तपाईँको चाहिँ अब अगाडि बढिराख्नु भएको छ भनेपछि यस समय हजुरहरूका लागि शुभकारक देखिन्छ, लाभकारक देखिन्छ। गरिएका कर्मको प्रशंसा गर्नेछन् र साथमा सोसल सर्कल पनि बढेर जानेछ। प्रोफेसनल लाइफ हजुरहरूका लागि प्राप्ति हुनेछ सज्जनवृन्द। विशेष गरिकन करियरको केही चिन्ता हुन सक्छ, अत्यन्त सावधानी सजगता अपनाउनु पर्नेछ। केही नवीनतम सफलताले तपाईँको चाहिँ साथ दिनेछन्, भाग्यले पनि साथ दिनेछ। हजुरहरूका लागि कुम्भ राशि हुने महानुभावका लागि विशेष गरिकन सफलताको समय रहेको छ। गोल्डेन चान्स पनि हजुरहरूका लागि मान्न सकिन्छ र साथमा उपहारजन्य चिजहरू प्राप्ति हुने योग देखिन्छ। मिष्ठान्न योगको प्राप्ति पनि देखिन्छ। कुम्भ राशि हुने जातक जातिकाका लागि अत्यन्त राम्रो रहेको छ। हजुरले ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्न नभुल्नुहोला र साथमा शनिदेवका निम्तिमा कालो तिल, त्यसपछिबाट तपाईँको चाहिँ कालो वस्त्र हजुरले शनिदेवका निमित्तमा अर्पण गरिदिनु सकिन्छ भने पिपलको वृक्षमा पनि शनिबारका दिनमा हजुरले पूजा आराधना गरेका खण्डमा शनिदेव हजुरको राशिको स्वामी ग्रह पनि हुनुहुन्छ। त सज्जनवृन्द, यहाँनिर हजुरहरूका लागि शनिले अत्यन्त राम्रो स्थिति तुल्याउनेछन्। जय रहोस्, शुभ रहोस्, भाग्यको उदय बन्दै जाओस्, हजुरहरूका चालेका कदमहरू शुभ बन्दै जाउन्। अर्को राशि लिए मैले अन्तिम भाग्यशाली राशि रहेको छ पाँचौं नम्बरको मीन राशि रहेको छ। मीन राशि हुने जातक जातिकाका लागि विशेष गरिकन प्रेममा सफलता मिल्नेछ। प्रेम र प्रेम सम्बन्धी चाहे दाम्पत्य जीवनमा झै झगडा क्लेशको वातावरण बनेको थियो या एक अर्का बीचमा सिद्धान्तहरूको मेलमिलाप भइराखेको थिएन भनेपछि हजुरको सुखद समय रहनेछ। प्रेम भाव जागृत रहनेछ, गरिएका कर्मले सफलता चुम्नेछन् र साथमा हजुरहरूका लागि अत्यन्त मिष्ठान्न योगको प्रभाव पनि प्राप्ति पनि रहेको छ। मनोबल आत्मबल एकदमै वृद्धि रहनेछ। यहाँनिर मीन राशिका जातक जातिकाका लागि 2082 साल वैशाख महिनाको 11 गते बिहिबारका दिनबाट अत्यन्त लाभकारक भाग्यशाली रहनेछन् सज्जनवृन्द। गरिएका कर्महरू अत्यन्त शुभ नवीनतम बन्दै जानेछन्।
विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि लाभकारक स्थिति रहेको छ। धनका क्षेत्रमा प्रगति गर्न सक्नेछन्, आर्थिक उन्नति भएर जानेछ र साथसाथमा तपाईको चाहिँ विशेष गरिकन यदि कोर्ट कचहरी मुद्दा मामिला तपाईको चाहिँ झेलिराख्नु भएको थियो, बाधा अप्ठ्याराहरू त्यस्ता तपाईको चाहिँ जीवनमा प्रभाव एकदमै नकारात्मक ऊर्जा भइराखेको थियो भनेपछि हजुरलाई विजयताको प्राप्ति हुने संयोग देखिन्छ र भाग्यको उदय, नवीनतम कार्यमा सफलता, विशेष गरिकन आँटे ताकेका कर्महरू परिपूर्ण हुनेछन्। र तपाईको चाहिँ विशेष गरिकन मीन राशि हुने जातक जातिकाले यहाँनिर कोही सरकारी तवरका लागि अगाडि बढिराख्नु भएको छ, जब जागिरका लागि अगाडि बढिराख्नु भएको छ, तर पनि कैयौँचोटि तपाईको चाहिँ दिँदा पनि हजुरको सफलता प्राप्ति भएको छैन भनेपछि हजुरले एउटा नरिवल दिन लिनुहोला, जुन ओरेन्ज कलरको वस्त्र या पीताम्बर कलरको कपडामा थोरै सिन्दुर राखेर हनुमानजीका निमित्तमा अर्पण गरिदिनु होला। गुरुबारका दिनमा हजुरका लागि शुभकारक हुनेछ। मंगलबार पनि गर्न सक्नुहुन्छ। उसो त यो टिप्स हजुरले विशेष गरिकन मीन राशि हुने जातक जातिकाले साथमा एकपटक भए पनि हजुरले शुद्ध भएर हनुमानजीको हनुमान चालिसाको पाठ गरिदिनु होला, जसले हामीलाई अत्यन्त शुभ हुनेछ र गरिएका कर्म सिद्ध बन्दै जानेछन्। धनका आगमनका स्रोतहरू वृद्धि भएर जानेछन्। हजुरको कसैले धन खाइदिएको थियो, धन फसिराखेको थियो, बाधा व्यवधान अप्ठ्याराहरू झेलिराख्नु भएको थियो भनेपछि मीन राशिका जातकका लागि नयाँ परिवर्तन रहनेछ। उसो त शनिको प्रभाव रहनुले विशेष गरिकन कामहरूमा बाधा अप्ठ्याराहरू, परिवारमा तपाईको चाहिँ बाधा व्यवधानहरू उत्पन्न भइदिनु, आफूले काम गरेको कार्यक्षेत्रमा धेरै सङ्घर्ष गर्नुपर्ने स्थितिहरू भइदिनु, मनमुटावका स्थितिहरू सिर्जना भइदिनु, साथीभाइ इष्टमित्र छरछिमेकी जो कोही व्यक्तिसँग पनि मनमुटावका स्थिति भइदिनु। त यहाँनिर शनिको प्रभावले यो सबै चालहरू चल्दैछ सज्जनवृन्द। हामीले कर्म कस्तो गर्दछौँ, शनि भनेका कर्मकारक ग्रह हुन्। कर्म हामीलाई जस्तो गर्यो त्यसको फल शनिले दिने गर्दछन्। यसै जन्ममा सज्जनवृन्द, यसै जन्ममा शनिले कर्मको फल दिने गर्दछन्। त्यो भएका कारणले कुनै पनि काम कारोबार गर्दाखेरि हजुरहरू हतोत्साहित नहुनुहोला। चाहे नयाँ कार्य छ, चाहे पुरानो कार्य छ, या पहिल्यैदेखि रोकिएको कार्य पनि हजुरको हर सम्भवले सफलता प्राप्ति हुन्छ यदि कर्म शुभ गरेका खण्डमा सज्जनवृन्द। शुभकारक स्थिति रहनेछ। पवनपुत्र हनुमानजीको कृपा आशीर्वादले हजुरका कैयौँ नबनेका काम कारोबारमा पनि सहज र सरलता प्राप्ति हुनेछ। हाकिम वर्गको साथ सहयोग सपोर्ट प्राप्ति हुनेछ। जो व्यक्तित्वहरू प्राइभेट तवरमा या त तपाईको चाहिँ गभर्मेन्ट सेक्टरमा कार्य गरिराख्नु भएको छ, हजुरहरूका लागि शुभकारक रहेको छ। विशेष गरिकन नयाँ रचनात्मक क्रियाकलापहरू गर्ने समय पनि हजुरहरूका लागि रहेको छ। रचनात्मक कार्यबाट केही लाभ पनि हासिल होला र व्यापार व्यवसाय बिजनेसमा इन्भल्भ हुनुभएका जातक जातिकाका लागि अत्यन्त शुभकारक मनोहर समय रहनेछ सज्जनवृन्द। गरिएका कर्मको प्रशंसा हुनेछ, चाहे सामाजिक तवरबाट होस् चाहे राजनैतिक तवरबाट होस्, हजुरको मान सम्मानमा उच्च प्राप्ति हुनेछ सज्जनवृन्द, उच्चतम सफलता प्राप्ति हुनेछ। विजयताका ढोकाहरू खुल्दै जानेछन् विशेष मीन राशि हुने जातक जातिकाका लागि। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिल्दै।